हेलो गाइज, आज हामी शुक्रबार र भोलि शनिबार युटिलाइजेसनको लागि कहाँ गइरहेछौँ भन्दाखेरि चितवन घुम्न गइरहेछौँ। सौरा घुम्ने उद्देश्यले म, निश्चल, आदर्श सर र यता सिद्धान्त पछाडिबाट आइरहेछन्। हामी चारजना, अरूहरू चाहिँ नजाने भने हामी चाहिँ भइरह। अनि यहाँ अब हामी मकवानपुरदेखि गाडी समात्छौँ होइन, गाडी समातेर सिधै भुइँ पुग्छौँ। अनि आज चाहिँ बेलुका पुगिन्छ। अनि त्यहाँ बेलुका चाहिँ अब कहाँ घुम्ने कसो घुम्ने भन्ने कुराको प्लानिङ गरिन्छ मजासँग। अनि भोलि चाहिँ मजाले घुम्ने प्रक्रिया निरन्तर रूपमा जारी रहन्छ। अनि बेलुका चाहिँ हामी पुनः गाडी समातेर आफ्नै वासस्थानमा फर्किन्छौँ। ल, अनि यो बिचमा के के हुन्छ यो सबै चाहिँ हामी तपाईँलाई देखाउँछौँ है त। ल, हामी चाहिँ कहाँ गइरहेछौँ सर?
सर, हामी सौरा भन्ने ठाउँ जाँदैछौँ अब।
ओ, गाडी चढियो होइन?
तर सौरा चोकसम्म मात्रै जान्छ यो गाडी। अब त्यहाँबाट के गर्छौँ सोच्नुपर्छ।
त्यो चाहिँ त्यही पुगेर सोध्छौँ है त। ल
हाम्रो त त्यही अन्त प्लान वहीँबाट बन्ने कि सबै।
ल ल, फाइनली सौरा चोकमा पुगिएको छ। हामी चारजना यहाँ छौँ। अब सौरा चोकदेखि अब म्याजिक समातेर जाने कि कस्तो छ, कस्तो महसुस भइरहेछ?
Sir, full energy
अघि त सन्चो भएको थिएन हजुरलाई, अहिले कस्तो छ?
महसुस सर। सन्चो नभएको भन्दा पनि अलि अनिजी विकनेस जस्तो फिल भइरहेको थियो।
अहिले
अहिले कम्प्लिटली विकनेस हराएको चाहिँ छैन, तर सौरा आइसकेपछि छुट्टै इनर्जी के, भाइब नै छुट्टै।
छुट्टै भाइब छुट्टै छ यहाँ, रमाइलो छैन होइन?
अब हामी गइन्छ, गैँडा हेरिन्छ, जङ्गल सफारी गरिन्छ, कनुइङ गरिन्छ, क्रोकोडाइल हेरिन्छ।
ऊ यता गैँडाज गैँडाज गैँडाज
रोनाल्डो रोनाल्डो
एकपल्ट बुझौँ के छ कसो छ
रोनाल्डो नाम गरेको हात्ती छ अरे। म रोनाल्डो फ्यान त होइन, तर हात्ती चाहिँ हेर्छु म।
हो, सबै हेर्ने हो है त। ल,
ल सर, nice.
अटोमा बसियो है। अब चाहिँ लागेदैछ म्याजिकमा जाने कुरो थियो, तर auto is more comfortable compare to Magic, that's why we decided to hop into the auto होइन त।
After bargaining for 1 minute.
Pro bargainer Adarsh Khanal.
रमाइलोको लागि
Oh wow, such majestic view of sunset.
Nice छ त होइन?
Look at this view. Wow, wow, nice. Bolo bolo nice.
What a nice view, sir. 5.5 मिनट गरेको।
कोल्ड ब्लडेड एनिमल हो होइन, crocodile भनेको।
Look at this clean streets of Sauraha. Isn't it something amazing?
अनि cold blooded एनिमललाई चाहिँ जस्तै टेम्परेचर नमिलेको बेलामा एट्याक गर्दैन कि।
हामीलाई चाहिँ अटोले चाहिँ ठ्याक्कै राप्ती नदीको किनारमा सौराहामा ल्याएर छोडिदिएको छ। अब यहाँदेखि चाहिँ हामी सबैभन्दा अगाडि चाहिँ यहाँ राप्ती नदीको अमेजिङ भ्यू चाहिँ हेर्छौँ है त। कस्तो देखिन्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। अब यहाँ चाहिँ अब बाहिरबाट आएको बाह्य पर्यटक तथा आन्तरिक पर्यटकहरू सबैको भिड छ कि यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
ओ, राप्ती नदीको भ्यू देखाउ न।
यहाँ सबै पुरै यो भ्यू हेर्नको लागि नै भिड हो है। अब चाहिँ यो गइ हेर्नुहोस् है त, यो चाहिँ अमेजिङ भ्यू हो। How do you like this place?
Very beautiful.
Okay, anything more to say? Thank you.
Which country, sir?
Adarsh sir, कस्तो यो राप्ती नदीको भ्यू भन्नुहोस् तपाईँले।
Yes, sir. यदि तिमी जन्म्यौ, राप्ती नदी आएनौ, किन जन्म्यौ? किन जन्म्यौ? जाऊ जाऊ माथि जाऊ फेरि।
यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई भन्नु केही थिएन सर, सरलाई गर्मी हुन्छ धेरै, धन्न आउनु भयो।
अहिले गर्मी छैन, अहिले घाम चाहिँ गइसक्यो है। म आउँछु भनेर गयो, म आउँछु भनेर गयो, नत्र किन जान्थ्यो?
ए त्यस्तो त्यही त
यहीँ थियो, म आएँ गयो।
खतरा छ है त, खतरा छ।
अगाडि खतरा।
अब यो क्यामेराले चाहिँ कैद गर्न सक्दैन, तर मेरो आँखाले चाहिँ यो क्यामेराले कैद गरेको भन्दा पनि राम्रो दृश्यहरू चाहिँ कैद गरिरहेको छ। अब बाँकी यो चाहिँ पहिलो दृश्य भयो, one of the many more that I will be going to show you guys होइन। पछाडि यो खतरा खतरा देखिएन कि, तर त्यो खतरा खतरा घर जस्तो पनि देखिरहेको छ। अनि यहाँ विदेशी पर्यटकहरू पनि भरपुर मात्रामा हुनुहुन्छ है त। हामीलाई चाहिँ यहाँ दाइले चाहिँ होटलको टुर दिन्छु भनेर चाहिँ ल्याउनु भएको छ। अनि रुम चाहिँ मन पऱ्यो भने बस्ने, नमन पऱ्यो भने चाहिँ बाटो पनि देखाइदिन्छु अरू कहाँ पाइन्छ भनेर हामीलाई भन्नुभएको छ। त्यसकारण हामी चाहिँ यहाँ दाइसँग होटलहरूको रुमहरू हेर्नको लागि आएको छौँ। मन पऱ्यो भने चाहिँ बस्छौँ, नमन पऱ्यो भने will explore more options.
त्यो पनि रिसायो कि
Okay, let's go. Okay,
जुत्ता लगाएर जानु पाउँछ?
मिल्छ मिल्छ। अनि दुईवटा यता छ, दुईजना यता बस्नुहुन्छ, दुईजना तर एउटै।
let's see, let's see. Okay, although room was only satisfactory, but the price was quite high. That's why we decided not to stay here, and we are going to look for more options and then finally decide where we are staying, and we'll then plan our program accordingly. So what do you want to say?
यस्तो हो कुरा, कस्तो हो भन्दाखेरि पैसा नभएको होइन, पैसा छ है, मसँग नभए
सही कुरा गर्नु। तर कहाँ हाल्ने?
कम छ।
तर 1500 छैन होइन, तर यस्तो हो पैसा छ, मसँग नभए ब्याङ्कसँग छ, लोन लिने होइन, तर घुम्नलाई लोन नलिउँ भनेर त्यो वाइज डिसिजन हो नि त।
त्यो त सिधै दिनु नि त्योबाट।
हामी अलिक वाइज डिसिजन गरिन्छ कि हामी बुद्धि मगज भएको मान्छे हो।
हामी मगज भएको मान्छे हो नि त, त्यत्तिकै डक्टर हुन्छ नि होइन?
त्यतिकै जे पाए त्यही को हुन्छ त्यत्तिकै भन्नु।
ल
बस्नु त बस्नुपर्छ कि सर।
यहाँ चाहिँ अब देखिरहेको छैन, तर I love Sauraha होइन, I love Sauraha होइन, सौराहा भनेर चाहिँ यहाँ टाँसेको चाहिँ अनि मान्छेहरू फोटो खिचिरहेको छन्। अब हामी पनि सायद फोटो खिच्छौँ होला होइन, फोटो त खिच्नु पऱ्यो नि त, मेमोरी हुन्छ होइन। अनि यहाँ चाहिँ अब घोडा घोडा छ, घोडा, ल घोडा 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 पनि नचढ्ने, घोडा चाहिँ नचढ्ने, घोडाले लाता हान्छ है त। So nice.
आमान्थे म आउँछु आउँछु आउँछु।
सौरावाला बोर्डमा चाहिँ फोटो खिचेर अनि अब यसो
मजा आयो ल, हेर त हल्का युरोप आएर जस्तो फिल भएन।
अनि युरोपको फिल लिनलाई यहाँ हिँडौँ भनेर आदर्शले भनेको अनुसार
है अरू केही नै चिया चाहिँ खाइदियो।
गरिबहरू
चिया खाने र
त्यसोहरू
होइन, पहिला सुत्ने ठाउँ फिक्स गरौँ, त्यसपछि जे खाने भन्छौ जहाँ जाने भन्छौ त्यही अनुसार गरौँ ल होइन। यहाँको माहौल चाहिँ एकदमै मजाको छ है। लाइटनिङ हेरेर, लाइटिङ भन्छु, लाइटिङ हेरेरै रमाइलो महसुस भइरहेको छ मलाई।
उताबाट हेर।
अनि योभन्दा त के भन्नु भने ठाउँको सुन्दरताले आफै बोल्छ कि, मैले शब्द पोख्नै पर्दैन भन्ने कुरो हो कि।
नयाँ फोटो होइन र, होइन क्यालकुलेट गरी गरी हिँड्नुपर्छ र।
पर्दैन, जहाँ गए पनि हुन्छ, काहीँ न काहीँ त भेटिहाल्ला नि सुत्ने ठाउँ त होइन।
1500को लागि पनि यहाँ चाहिँ मलाई 12,000 दिएर 24 तिरेछौँ, 1 लाख चढाउँ।
त्यहाँ मनहरीमा 12,000 तिरेछौँ, यहाँ अलिकति तिर्न के ठुलो कुरो भयो होइन।
यहाँ चाहिँ 200।
होटल हन्ट चाहिँ निरन्तर रूपमा जारी छ। हामी चाहिँ अब अलि पर गयो भने चाहिँ कम्पेरिटिभली अलि सस्तो र राम्रो होटलहरू पाइन्छ विथ एसी रुम पनि भनेर भनेको हुनाले त्यो दाइले त हामी चाहिँ खोज्दैछौँ। यहाँ चाहिँ हर्स राइडिङ पनि गर्न मिल्ने रहेछ, प्लस टाँगा पनि रहेछ कि होइन। त्यो अब भोलि के गर्ने के नगर्ने चाहिँ यो चाहिँ भोलि थाहा हुने कुरो हो। आज चाहिँ हामी हिँड्दैछौँ हेर्न। नाइस गैँडाज, गैँडाज एन्ड गैँडाजको बच्चाज नाइस छ। This is the famous Hathi Chowk. Hathi Chowk हुँदै अगाडि बढिरहेको छौँ। Still searching for a nice place to stay at an affordable price होइन त।
हात्ती चोक गैडा चोक।
अर्को होटल टुरमा आएको छ, looking for a nice room. यहाँ चाहिँ के होला जस्तो छ है हाम्रो, यहाँ चाहिँ के होला जस्तो छ। I will update you on that. Like so finally हामी चाहिँ रुम खोजिएको छ होइन। This nice room costed us how much? Rupees 1500 होइन।
1500 हामी कम हाल्छौँ जस्तो लाग्यो तपाईँलाई? हामी कम हाल्छौँ, पैसा छैन हामीसँग।
तर कम हाल्दैन हामी, पुरा दिएछौँ।
अनि यहाँ दुईवटा ठुलो ठुलो बेड छ होइन, त्यस्तो केही समस्या छैन। यहाँ दुईजना अनि यहाँ दुईजना प्रेमसँग अटाइन्छ। हामी मनहरीमा बसेको होटलभन्दा चाहिँ ठुलो बेड नै छ र त्यही त कम्फर्टेबल पनि छ, हो कि नै?
800 तिरेछौँ मनोहरीमा, कम हो, कम्फर्टेबल छ।
कम्फर्टेबल पनि छ। सिरानी नाइस भयो भने चाहिँ मलाई नाइस निन्द्रा आउने भएको हुनाले चाहिँ यहाँ कौलो सिरानी चाहिँ रहेछ, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्यो। यहाँ अट्याच रुम हो।
मनोहरीमा हाम्रो नयनले होटलको सिरानी साह्रो भयो भनेर 230 रुपियाँ हालेर सिरानी किनेर सुतेको छ एक महिनालाई 230।
मलाई गाह्रो छ, गाह्रो छ होइन, प्रेमसँग सुत्नुपर्छ।
सानो क्यालिबरको मान्छे हो त नयन रिजाल, हो त।
अनि यहाँ हाम्रो चाहिँ अट्याच टोइलेट बाथरुम भयो होइन। यहाँ चाहिँ अनि एउटा अर्को सुविधा छ है, यहाँ चाहिँ बिहान नुहाएपछि यस्तो स्वाइँ गरेर यहाँ ड्रायर पनि छ होइन, एयर ब्लोवर छ होइन। यसले चाहिँ अब मस्त भोलि बिहान नुहाएर बिहानै हामी सौराहाको चाहिँ मुख्य एरिया घुम्छौँ अनि प्लस हामी जिप सफारी पनि गर्छौँ जङ्गलमा। अनि त्यो चाहिँ सबै कुराहरू हामी तपाईँलाई देखाउँछौँ है त। बेड चाहिँ कतिको कम्फर्टेबल छ म टेस्ट गर्न गइरहेको छु। 1 2 3। सो अब वासस्थान चाहिँ फिक्स भइसक्यो हाम्रो। वासस्थान फिक्स भइसकेपछि चाहिँ हामी अब खाना खाने ठाउँतिर लाग्दैछौँ। अनि खाना खाएर झ्याम्म एकचोटि वाकमा पनि निस्किन्छौँ अनि त्यस पछाडि आएर गर्ल्याम्म ढल्ने हो। अनि बिहानै चाहिँ हाम्रो बाँकी कार्यक्रमहरू चाहिँ प्रारम्भ हुन्छ। विस्तृत रूपमा चाहिँ भोलि घुम्ने कार्यक्रम रहेको छ हाम्रो। आजको लागि चाहिँ हामी उपर उपर से होइन, माथि माथिबाट घुमेको जस्तो गरेको मात्रै हो। र यो के भन्छन् साइट सिइङहरू गर्ने अनि सफारी गर्ने यो सबै कार्यक्रमहरू चाहिँ हाम्रो भोलि नै हुन्छ है त। खाएर आइयो, अब यसो एकछिन चाहिँ 15 मिनट 20 मिनट जति रेस्ट गरेर अनि हामी त्यहाँ सौरा बोर्ड भएको ठाउँमा त्यहाँ चाहिँ थारू नाच हुन्छ अरे होइन, त्यो कल्चरल डान्स हेर्न जान्छौँ। अनि अब नाइट लाइफ पनि इन्जोय गर्नु पऱ्यो नि त चितवनको होइन, सौराहाको यत्तिकै ढलेर त काम भएन होइन। त्यसकारण अब एकछिन चाहिँ आराम गर्नु पऱ्यो भनेर हामीहरू कोठामा आएको छौँ। त्यस पछाडि फेरि जान्छौँ हामी त्यहाँ अनि त्यहाँको नाचहरू हेर्छौँ भइरहेको छ भने, छैन भने चाहिँ अब नाइट टाइममा अब कतिको चहल पहल रहेछ त्यहाँ टुरिस्टहरूको अनि मान्छेहरू अब स्ट्रिटहरू कस्तो रहेछ भनेर अब त्यो त हेर्ने त सामान्य कुरा नै भइहाल्यो होइन। ल अब हामी चाहिँ आराम हरामे भन्ने उद्देश्यका साथ अब खाना खाइसके पछाडि चाहिँ वाकमा निस्केको छौँ। यहाँ चाहिँ निकै उज्यालो छ होइन, उज्यालो रमाइलो।
होटेलहरू चाहिँ राम्रो राम्रो ऊहरू रहेछ, जस एक्सपेन्सिभ प्लेसमा आएको छौँ भन्ने महसुस भयो, पैसा तिरेर पनि महसुस भयो।
हो हो हो। अनि पोखराको जस्तै स्ट्रिटको चाहिँ त्यस्तै भाइब्स छ नि त।
भाइब छ, भाइब छ। किन छ भने यो साँझ भएर छ, दिउँसो भए त म डढ्या खाएँ यहाँ अम्लेट, हामी सबै प्रोटिन डिनेचुरेसन मिसफोल्डिङ कोगुलेसन ठ्याक्कै।
तर यहाँ फुटपाथ चाहिँ अलि सानो छ होइन, पोखरा हेरी फुटपाथ चाहिँ सानो छ, तर अरू भाइब्स चाहिँ सिमिलरै छ होइन।
फुटपाथ सानो सानो सानो
ठाउँ चाहिँ रमाइलो छ।
रमाइलो होइन।
अब बाँकी अब के के देखिन्छ हेर्दै जाऊँ।
यस्तो हो, यस्तो हो, यस्तो हो, पोखरा होइन तर पोखराभन्दा कम छैन साँझमा, फेरि साँझमा, किनभने दिउँसोमा त हामी अम्लेट हो,
सही हो सही हो सही हो। गर्मी
ए ठ्याक्कै अम्लेट बाटोमा प्रोटिन।
ल
ल
यही नै हो होइन नाइट त। अब पछाडिको राम्रो भ्यू चाहिँ देखिन्न, पछाडिको भ्यू हेर्नलाई त बिहान नै कुर्नुपर्छ, बाँकी अहिले त अँधेरो भइसक्यो। तर यहाँ चहल पहल चाहिँ कायमै छ, मान्छेहरू होइन बाटोमा गीत पनि गाइरहेछन्। अनि यहाँ के भन्छन् डिनर गर्ने ठाउँहरू त पुरै प्याक छन् होइन। यो राप्ती नदीको छेउमा पुरै लाइनैभरि मान्छेहरू बसेर इन्जोय गरिरहेछन् है त। अब हामी चाहिँ
किन राम्रो आउटिङको।
यसो हिँडेर आइयो अनि यहाँ अब अलिकति चिकन सेकुवा पनि टेस्ट गरिदिउँ होइन, फरक फरक ठाउँको टेस्ट गर्नुपर्छ भनेर चाहिँ हामी यहाँ बसेको छ होइन।
Yes sir, yes sir.
एक सिल मात्रै भए पनि टेस्ट गर्नको लागि खाइदिउँ न खाना खाइसकेपछि होइन त।
हानिदियो हानिदियो
I'll show you guys.
कसरी भोलि जाने?
Finally कोठामा आयो, अब चाहिँ गुड नाइट।